अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 स्थित खोलोभ्रो घान्द्रुकमा नवनिर्मित फोहोरमैला संकलन केन्द्रको एक विशेष कार्यक्रमका बीच औपचारिक उद्घाटन गरिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसी अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकाप इलाका कार्यालय घान्द्रुक र घान्द्रुक पर्यटन व्यवस्थापन समितिको संयुक्त आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङले ब्यानर खोलेर उद्घाटन गर्नुभएको सो कार्यक्रममा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकाप इलाका कार्यालय घान्द्रुकका प्रमुख भीमप्रसाद उपाध्याय मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा स्थानीय आमा समूह, बुद्धिजीवी, सञ्चारकर्मी तथा एकाप कर्मचारीहरूको बाक्लो सहभागिता रहेको थियो। उद्घाटन मन्तव्य राख्दै एकापका इलाका कार्यालय प्रमुख भीमप्रसाद उपाध्यायले घान्द्रुक नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइरहेको परिप्रेक्ष्यमा समयमै फोहोरमैला व्यवस्थापनमा सचेत हुनुपर्नेमा जोड समेत दिनुभएको छ। घान्द्रुकको सुन्दरताले पर्यटकलाई लोभ्याउने गरेको छ, तर बढ्दो पर्यटक सङ्ख्यासँगै फोहोरमैलाको दिगो व्यवस्थापन गर्न नसकिए हाम्रो मान प्रतिष्ठा र इज्जतमा धक्का पुग्नेछ, प्रमुख उपाध्यायले भन्नुभयो। फोहोरमैला व्यवस्थापनलाई दीर्घकालीन योजनाका साथ अघि बढाउन आवश्यक रहेको औँल्याउँदै उहाँले विशेष गरी होटल तथा होमस्टे व्यवसायीहरूलाई उत्पादित फोहोर घरबाटै वर्गीकरण गरी जस्तै सिसा, प्लास्टिक, कागज, टिन छुट्याउन आग्रह समेत गर्नुभयो। यसरी वर्गीकरण गरिएको फोहोरलाई पोखरा स्थित ग्रिन रोड वेस्ट म्यानेजमेन्ट कम्पनीमा पठाइने र सो फोहोर सडक निर्माण कार्यमा प्रयोग भइरहेको समेत जानकारी दिनुभयो। वातावरण संरक्षणलाई प्रभावकारी बनाउन अब घान्द्रुकमा नियमन समेत कडा गरिने भएको छ। प्रत्येक टोलबाट आउने फोहोरको निगरानी गरिने र वर्गीकरण नगरी जथाभावी फोहोर फालेको पाइएमा प्रमाणका आधारमा जरिमाना तथा दण्ड गरिने एकाप प्रमुख उपाध्यायले चेतावनी दिनुभयो। उक्त सङ्कलन केन्द्र निर्माणका लागि एकापले रु 5 लाख आर्थिक सहयोग उपलब्ध गराएको थियो। उद्घाटनकै अवसरमा स्थानीय बासिन्दा र आमा समूहको सक्रियतामा सङ्कलन केन्द्र वरपर रहेको फोहोर वर्गीकरण गरी भण्डारण गरिएको थियो। घान्द्रुकमा आउने पर्यटकहरूको बसाई सुरक्षित र सहज बनाउन स्थानीय पूर्वाधार विकासले तीव्र गति लिएको छ। घान्द्रुक तल्लो गाउँदेखि सिलुक खोल्साको अप्ठ्यारो र हिलो बाटोलाई विस्थापन गर्दै आकर्षक पदमार्ग निर्माण गरिएको छ। संरक्षण क्षेत्र व्यवस्थापन समिति घान्द्रुकका सदस्य जगन माया गुरुङका अनुसार यसअघि खच्चड र पर्यटक हिँड्ने बाटो एउटै हुँदा पदयात्रीले निकै सास्ती भोग्नु परेको थियो। एकापको रु 1 लाख आर्थिक सहयोग र स्थानीयको सक्रियतामा पदमार्ग बनेपछि अहिले आवजावतमा निकै सहज भएको छ। पदमार्गलाई थप व्यवस्थित बनाउन डाँडागाउँ मुरुजमुमा स्थानीय बासिन्दाहरूको श्रमदान र सहयोगमा आकर्षक कटिङढुङ्गा प्रयोग गरी कलात्मक सिँढी निर्माण गरिएको छ। सिएएमसीका सचिव अरुण गुरुङले स्थानीय दाताहरूको मुख्य योगदान श्रमदान र एकापको केही आर्थिक सहयोग गरी हालसम्म झन्डै 1 करोड 50 लाख रुपियाँभन्दा बढीको लागतमा विभिन्न पदमार्गहरू निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। आगामी दिनमा पनि स्थानीयकै सहभागितामा पदमार्ग विस्तार गरिने समेत सचिव गुरुङले जानकारी दिनुभयो। घान्द्रुकमा पर्यटकको बसाई अवधि लम्ब्याउने उद्देश्यका साथ चक्रिय पदमार्ग र बालाचे पार्कको स्तर उन्नति कार्य पनि अगाडि बढाइएको छ। एकाप प्रमुख उपाध्यायका अनुसार पार्क क्षेत्रमा गाईभैँसी प्रवेश रोक्न एकापले सुरुवाती चरणमा घेराबार फेन्सिङको खर्च बेहोरेको र हाल थप रु 3 लाख आर्थिक सहयोग उपलब्ध गराएको छ। उक्त पार्कमा विभिन्न प्रजातिका बिरुवा रोपेर हरियाली बनाउनुका साथै शहीदको शालिग समेत स्थापना गरी प्रमुख आकर्षणको केन्द्र पनि बनाइने योजना रहेको छ। यसैबीच घान्द्रुकको दिगो पर्यटन र वन संरक्षणमा यहाँको जलविद्युत इतिहास उदाहरणीय रहेको चर्चा गरिएको छ। सन् 1992मा एकापको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माण गरिएको 50 किलोवाट क्षमताको घान्द्रुक लघु जलविद्युत आयोजनाले स्थानीय होटल र घरहरूमा उज्यालो मात्र दिएन, दाउराको खपत घटाएर वनजङ्गल विनाश रोक्न ऐतिहासिक जग बसालेको स्मरण समेत गर्नुभएको छ। गुरुङ समुदायको परम्परागत रीतिरिवाज र मृत्यु संस्कारका सामाजिक कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यका साथ घान्द्रुकमा पुरातात्विक शैलीको पेलुसङ भवन निर्माणाधीन अवस्थामा रहेको छ। उक्त आकर्षक सांस्कृतिक भवन निर्माणका लागि एकापले चालु आर्थिक वर्षमा रु 5 लाख आर्थिक सहयोग गरेको बताइएको छ। पूर्वाधार विकासका अतिरिक्त एकापले स्थानीय समुदायको माग र आवश्यकता आधारमा कृषि तथा महिलाहरूका लागि सिलाइ कटाई जस्ता सिपमूलक र आय आर्जनका तालिमहरू सञ्चालन गर्दै आएको र यसबाट स्थानीयहरू प्रत्यक्ष लाभान्वित भइरहेको प्रमुख उपाध्यायले जानकारी दिनुभयो।